हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्व बोकेको श्रावण महिनाको अन्तिम सोमबार आज देशभर मनाइँदैछ। यो दिन भगवान शिवको आराधना गरी श्रद्धा व्यक्त गरिन्छ। विशेष गरी पशुपतिनाथ मन्दिर लगायतका शिवालयहरूमा आज भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। पशुपतिनाथ मन्दिरमा आज बिहानैदेखि दर्शनार्थीहरू लामबद्ध रूपमा उपस्थित देख्न सकिन्छ भने मन्दिर व्यवस्थापनले सार्वजनिक सुरक्षा र सुव्यवस्था कायम गर्न सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालन गरेको छ। हिन्दू धर्म अनुसार श्रावण महिनाको सोमबार व्रत बस्नु र भगवान शिवको विशेष पूजा गर्नाले मनोकामना पूरा हुने विश्वास गरिन्छ।
शिवकुमार अधिकारी। पोखरा दर्शन, भगवानकै दर्शन गर्न आएको।
मेरो किरण शर्मा, स्याङ्जा, स्याङ्जानी भनौँ, अलि माथि हो, क्याक्मी भन्ने ठाउँमा हो त होइन। पूजा दर्शन गर्नको लागि पशुपतिनाथको।
मेरो नाम चाहिँ रक्षा भुसाल। म चाहिँ अहिले अनामनगरदेखि आएको। हजुर, बसेको आज चाहिँ बसेको छु, अरू बेला चाहिँ बसेको थिएन, इक्जाम चलिरहेको थियो। अब खै मनको शान्ति।
नमस्कार, मेरो नाम गेन्द्र कँडेल हो र आज यो हिन्दूहरूको जुन तपाईँको साउन महिनाको यो जुन शिवजीको चाहिँ भक्त हुने श्रद्धालु भक्तजनहरू शिवालयमा जुन देशैभरिको चाहिँ प्यारामिटर भएको शिवालयमा चाहिँ श्रद्धालु भक्तजनहरू पूजा गर्न आइरहेको क्रम जारी नै रहेको छ। र संसारभरिको विश्वभरिको तथ्याङ्क हेर्दाखेरि 80% हिन्दू मानिसले चाहिँ आज चाहिँ शिवालयमा गएर चाहिँ शिवलिङ्गमा चाहिँ बिहान नुहाइधुवाइ गरेर स्नान गरेर 3 पत्ता भएको चाहिँ बेलपत्र जुन 15 दिनसम्म भन्दा बढी नरहेको 3 पत्ता भएको बेलपत्र, त्यसै गरी धतुरो, पातमा राखेर भाङको लड्डु, त्यसै गरी गाईको काँचो गाईको दुध, बेलपत्र, धतुरो, आँकको पात र तपाईँको हिरा मोती र तपाईँको चाहिँ विभिन्न व्यञ्जन चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ शिवजीको चाहिँ मन्दिरमा लगेर चाहिँ जुन अविवाहित महिलाले चाहिँ राम्रो पति प्राप्त होस् र वैवाहिक महिलाले चाहिँ श्रीमानको लामो आयु होस् र भविष्यमा आउने दिनमा बाग बगैँचा आदिको प्राप्ति, फुलबारी आदिको प्राप्ति, सेतो छाताको प्राप्ति, वैभवयुक्त खजाना, धन धान्यको वृद्धि, पुत्र पुत्रीहरूको आयु वृद्धि, द्रव्य प्राप्ति, मनोकांक्षा उत्तम फल प्राप्ति, कर्मका निमित्तका मनोकांक्षा भाकल लिएर चाहिँ पूजा गर्न आइरहेको क्रम छ भनेदेखि जुन हामीले चाहिँ पहिलो तिथिदेखि पहिलो सोमबारदेखि आजको सोमबारसम्म 5वटा सोमबारको चाहिँ हामीले तिथि अनुसार चाहिँ विधिले चाहिँ व्रत बसेर चाहिँ आज अन्तिम सोमबारको दिन यहाँ ब्राह्मण भएको ठाउँमा चाहिँ उद्यापन चाङ्गार्थ गर्न चाहिँ श्रद्धालु भक्तजनहरू आइरहेको अवस्था पनि हामी यहाँ देख्दछौँ। प्रत्यक्ष।